आदरणीय दर्शकवृन्द नमस्कार। आज 2083 साल वैशाख 7 गते सोमबार अप्रेल 2026 को ताजा समाचारमा यहाँहरूलाई स्वागत छ। आज वैशाख शुक्ल तृतीया। आज दिनभरि देश विदेशमा के के हुँदैछ त सम्पूर्ण जानकारीका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचार।
अभिव्यक्ति स्वतन्त्रताका नाममा गैर जिम्मेवार सामग्री सम्प्रेषण नगर्न सञ्चार मन्त्री विक्रम तिमिल्सिनाको आग्रह।
आजको सरकार त्यही गलत प्रवृत्तिको विरोध गरेर बनेको हो।
अध्ययनमा विदेश जाने विद्यार्थीलाई शिक्षा मन्त्रालयको राहत, अब घरबाटै नो अब्जेक्सन लेटर लिन सकिने। निजामती सेवामा दलीय ट्रेड युनियन खारेज गर्ने सरकारको घोषणा, प्रशासनिक सुधारको नयाँ प्रस्थान बिन्दु। कच्चा तेल र प्रशोधित तेल बीचको मूल्य आकाश जमिनको फरक हुँदा नेपालमा कसरी हुन्छ इन्धनको मूल्य समायोजन?
अन्तर्राष्ट्रिय बजारमा जे मूल्य तोकिन्छ, 15 दिनको एभरेज जे हुन्छ, त्यसैको आधारमा चाहिँ इन्डियन आइलले हामीलाई पठाउने गरेको छ।
र नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात, दिपेन्द्रको हातमा टी20 को कमान।
कार्यक्रम सुरु गरौँ। भ्रामक सामग्री सम्प्रेषण गरिनु अक्षम्य रहेको सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपालको राजनीति र प्रशासनमा सूचना प्रविधिको भूमिका जति प्रभावकारी देखिँदैछ उति नै चुनौती थपिएका छन्। नुवाकोटको विदुर नगरपालिका स्थित बट्टारमा आज पत्रकारहरूसँग कुराकानी गर्दै सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले एउटा गम्भीर प्रश्न उठाउनुभयो के अभिव्यक्ति स्वतन्त्रताको अर्थ जे पायो त्यही सम्प्रेषण गर्नु हो? नुवाकोटको बट्टारमा आयोजित एक कार्यक्रममा मन्त्री तिमल्सिनाले भन्नुभयो,
आजको सरकार त्यही गलत प्रवृत्तिको विरोध गरेर बनेको हो। त्यस्ता प्रवृत्तिहरूलाई संस्थागत गर्न बनेको होइन। आज कुनै पनि त्यस्तो मन्त्री छैन जसलाई सरकारले आइफोन किनिदिन पर्छ। सबै सक्षम व्यक्तिहरू हुनुहुन्छ र मन्त्रालयमा यो जिम्मेवारी लिएर अगाडि बढेको भनेको कुनै पनि लाभको लागि होइन, सेवाको लागि मात्रै हो।
हुन त सरकारले सञ्चार माध्यममाथि कडाइ गर्न खोज्दा प्राय प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजिएको भन्दै आलोचना हुने गर्छ। यस विषयमा मन्त्री तिमल्सिना निकै सचेत देखिनुहुन्छ। उहाँले भ्रमको आयु छोटो हुने तर त्यसले गर्ने क्षति गम्भीर र दीर्घकालीन हुने बताउँदै पत्रकारिता क्षेत्रलाई सत्य र तथ्यको कसीमा उभिन आग्रह गर्नुभयो। वर्तमान सरकार गठन भएको भर्खरै 3 हप्ता पुगेको छ। यो छोटो अवधिमा सरकारले केही नयाँ विज्ञापन नीति र सरकारी सञ्चार माध्यमको प्रवर्धनका योजनाहरू अघि सारेको छ। यसलाई कतिपयले सरकारी नियन्त्रणको रूपमा हेरे पनि मन्त्री तिमल्सिना यसलाई सुशासन र पारदर्शितासँग जोड्नुहुन्छ। सूचना र प्रविधिको प्रयोग मार्फत सूचना प्रवाह सहज बनाउने सरकारको लक्ष्य त छ, तर त्यही प्रविधि मार्फत फैलिने अफवाहले नागरिकमा निराशा थपेको सरकारको बुझाइ छ। अन्त्यमा सञ्चार मन्त्रीले सञ्चार जगतलाई एउटा खुल्ला प्रस्ताव पनि राख्नुभयो। सरकारलाई सत्यमा आधारित प्रश्न गर्नुहोस्, समस्या सुल्झाउन दबाब दिनुहोस् र सुझाव पनि दिनुहोस्, तर भ्रमको खेतीमा सहभागी नबन्नुहोस्। यसले के सङ्केत गर्छ भने आगामी दिनमा सरकारले डिजिटल कन्टेन्ट र सञ्चार माध्यमको विश्वसनीयतामा थप सूक्ष्म निगरानी राख्नेछ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी भदौ 21 गतेभित्र आफ्नो ऐतिहासिक पहिलो महाधिवेशन सम्पन्न गर्ने गरी तयारीलाई तीव्रता दिएको छ। पार्टीको सांगठनिक संरचनालाई वडा तहसम्मै बलियो बनाउने लक्ष्यसहित भोलि बस्ने केन्द्रीय समितिको बैठकले महाधिवेशनको कार्यविधि र निर्वाचन तालिकाबारे महत्त्वपूर्ण निर्णय गर्ने भएको छ।
स्थापनाको छोटो समयमै नेपाली राजनीतिमा हस्तक्षेपकारी उपस्थिति जनाएको राष्ट्रिय स्वतन्त्र पार्टी अब आफ्नो सांगठनिक जग बलियो बनाउने अभियानमा होमिएको छ। निर्वाचन सम्पन्न भएको 6 महिनाभित्रै पहिलो महाधिवेशन गर्ने पूर्व घोषित संकल्प पूरा गर्न रासोपाले आगामी भदौ 21 गतेभित्र महाधिवेशन सम्पन्न गर्ने लक्ष्यका साथ तयारी तीव्र पारेको छ। पार्टी सभापति रवि लामिछानेले केन्द्रीय सदस्यहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन दिनुभएसँगै भोलि सोमबार दिउँसो 3 बजे पार्टी कार्यालय वनस्थलीमा केन्द्रीय समितिको निर्णायक बैठक बस्दैछ। त्यसअघि आजै सचिवालय बैठकले महाधिवेशनको कार्यविधि र 9 बुँदे एजेन्डा तय गर्दैछ। गत फागुन 21 गतेको निर्वाचनमा झण्डै 2/3 अर्थात् 182 सिट जितेर सत्ताको बागडोर सम्हालिरहेको यो दलले आफ्नो विधानलाई थप समावेशी र लोकतान्त्रिक बनाउने प्रयास गरिरहेको छ। विधान त 129 सदस्यीय केन्द्रीय समिति रहने प्रावधान भए पनि हाल पदेन सदस्य सहित 93 जना मात्रै केन्द्रीय समितिमा हुनुहुन्छ। आगामी महाधिवेशनले एकजना सभापति र 99 जना केन्द्रीय सदस्य प्रत्यक्ष निर्वाचित गर्नेछ, जसमा 1/3 महिला र युवाको प्रतिनिधित्वलाई अनिवार्य गरिएको छ।
वैदेशिक अध्ययनका लागि जाने सोचमा हुनुहुन्छ? यदि हो भने अब तपाईँले सानोठिमी स्थित एनओसी शाखाको त्यो लामो लाइनमा घन्टौँ उभिनु पर्ने छैन। शिक्षा मन्त्रालयले एनओसी वितरण प्रक्रियालाई पूर्ण रूपमा फेसलेस अर्थात् भौतिक उपस्थिति शून्य बनाएको छ। तर यो प्रणालीले विद्यार्थीको जीवन कति सहज बनाउला, प्रस्तुत छ यो विशेष रिपोर्ट।
काठमाडौँको सानोठिमी स्थित वैदेशिक अध्ययन अनुमति शाखामा देखिने भिड अब इतिहास बन्ने संकेत देखिएको छ। सरकारले एनओसी अनलाइन पोर्टललाई त्रिभुवन विश्वविद्यालय त्रिवी र काठमाडौँ विश्वविद्यालय केयुसँग एपीआई मार्फत जोडेपछि यो सम्भव भएको हो। अब नो अब्जेक्सन लेटरको प्रिन्ट कपी घरबाटै प्राप्त गर्न सकिनेछ। आवेदन स्वीकृत भएपछि विद्यार्थीले आफ्नै प्रोफाइलबाट एनओसी डाउनलोड गरी प्रिन्ट गर्न सक्नेछन्। राजस्व पनि अनलाइनबाटै तिरे पुग्छ। महालेखा नियन्त्रक कार्यालयको प्रणालीसँगको समन्वयमा दस्तुर अब सिधै अनलाइनबाटै तिर्न सकिनेछ। क्यूआर कोडको सुरक्षा उस्तै छ। डिजिटल सर्टिफिकेटमा क्यूआर कोड हुनेछ, जसलाई स्क्यान गरेर यसको आधिकारिकता विश्वको जुनसुकै कुनाबाट जाँच्न सकिनेछ। यसअघि विद्यालय तहको विवरण अनलाइनबाटै रुजु हुने भए पनि स्नातक र स्नातकोत्तर तहका विद्यार्थीले आफ्ना शैक्षिक प्रमाणपत्र बोकेर सानोठिमी धाउनुपर्ने बाध्यता थियो। एनओसी शाखाका अनुसार यही वैशाख 4 गते त्रिभुवन विश्वविद्यालयसँग भएको पछिल्लो सम्झौता र काठमाडौँ विश्वविद्यालयसँग यसअघि नै भएको सहकार्यले अब उच्च शिक्षाका लागि विदेश जान चाहनेहरूको विवरण सिधै विश्वविद्यालयको डाटाबेसबाट रुजु हुनेछ। यसको अर्थ हो, यदि तपाईँको नागरिकताको विवरण गृह मन्त्रालयको प्रणालीसँग मिल्छ र शैक्षिक विवरण विश्वविद्यालयको प्रणालीमा भेटिन्छ भने तपाईँले कार्यालयको ढोका ढकढक्याउनु पर्ने छैन। प्रणालीलाई फेसलेस र क्यासलेस बनाउनु आफैमा ठूलो उपलब्धि हो, तर नेपाल जस्तो देशमा जहाँ इन्टरनेटको स्थिरता र सरकारी सर्भरको डाउन हुने समस्या छ, त्यहाँ यो प्रणाली कति भरपर्दो होला भन्ने प्रश्न भने अझै कायमै छ। यद्यपि शिक्षा मन्त्रालयले यसलाई सुशासनको एउटा बलियो कडी मानेको छ। शाखाले प्रश्न पारेको छ कि अब विद्यार्थीले आफ्नो रजिस्ट्रेसन नम्बर र जन्ममितिका आधारमा प्रणालीमा पहुँच पाउनेछन्, जसले गर्दा बिचौलियाहरूको चलखेल समेत अन्त्य हुनेछ। प्रविधिले प्रशासनिक झमेलालाई कसरी काम गर्न सक्छ भन्ने यो एउटा गतिलो उदाहरण बनेको छ। अब विद्यार्थीले पासपोर्ट र सर्टिफिकेट झोलामा बोकेर सरकारी कार्यालयको चक्कर काट्नुपर्ने शास्तिबाट मुक्ति पाउने भएका छन्। तर यो प्रविधिको निरन्तरता र सुरक्षा नै अबको मुख्य चुनौती देखिनेछ।
अब हामी चर्चा गर्दैछौँ निजामती सेवाभित्रको राजनीतिको। के अब हाम्रा कर्मचारीहरू दलका कार्यकर्ता होइन, जनताका सेवक बन्लान्? विश्लेषण गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
कुनै समय थियो सिंहदरबारमा जनताको फाइल होइन, दलका झण्डा र नेताका चाकडी गर्ने पोकाहरू घुम्थे। कर्मचारीको पहिचान उसको कार्य सम्पादनले होइन, उसको खल्तीमा बोकेको ट्रेड युनियनको सदस्यता कार्डले हुन्थ्यो। तर अहिले समयले कोल्टो फेरेको छ। वर्तमान सरकारले जब्बर कर्मचारी तन्त्रको त्यो दलीय जरोमै बन्चरो प्रहार गर्ने जमर्को गरेको छ। वैशाख 1 गतेदेखिको राष्ट्रिय प्रतिबद्धता पत्रको बुँदा नम्बर 18ले स्पष्ट भन्यो, सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गरिनेछ। यो केवल नीतिगत निर्णय मात्र होइन, सुशासनतर्फको एउटा साहसिक सर्जिकल स्ट्राइक हो। नेपालको प्रशासनमा एउटा उखानै बनिसकेको थियो, काम गर्नेलाई भन्दा दलको फेरो समात्नेलाई बढी फाइदा। कार्यालय समयमा जनताको काम ठप्प पारेर दलको भेला र महाधिवेशनमा कुद्ने कार्यकर्ता कर्मचारीहरूका कारण सिंगो निजामती सेवा प्रदूषित बनेको थियो। पूर्व मुख्य सचिव लीलामणि पौडेल कर्मचारीहरू सेवा प्रवाहमा भन्दा दलप्रति वफादार हुँदा प्रशासन जाम भएको बताउनुहुन्छ। अब त्यो जाम खुलाउने बेला आएको र त्यसका लागि स्वयं प्रधानमन्त्री नै अग्रसर बन्नुपर्ने उहाँको सुझाव छ।
प्रधानमन्त्रीको अहिलेको चाहिँ मलाई एकदमै मन परेको विषय चाहिँ के हो भने मन्त्री 10 बजे आएपछि सचिव 10 बजे आउँछ, मन्त्री 10 बजे आएर दिनभरि अफिसमा बसेपछि सचिव बस्छ, सचिव बसेपछि सहसचिव बस्छ, उपसचिव बस्छ, कोही टेबलमा बस्दैन, सबै गोष्ठी सेमिनार भनेको छ, हिँडेको छ। अनि त्यसकारण अहिले प्रधानमन्त्री चाहिँ बिहान 10 बजे नै अफिसमा सिंहदरबार पुग्ने अनि दिनभरि अफिसमा बैठक बस्ने, प्रगति समीक्षाहरू गर्ने, छलफल गर्ने गरेको कुराहरू चाहिँ म एकदमै त्यो चाहिँ मैले प्रशंसा गर्न चाहन्छु। निरन्तरता पाओस्, त्यसले कार्य सम्पादनमा चाहिँ ठुलै परिवर्तन चाहिँ लिएर आउँछ।
सरकारी तलब खाने तर काम गर्नुको साटो राजनीतिलाई सुरक्षा कवच बनाउनेहरूका लागि यो सरकारको कदम एउटा ठूलो ऐना हो। अहिले सिंहदरबारदेखि स्थानीय तहसम्म एउटा दृश्य बदलिएको छ। हिजो बिचौलियासँग कुम जोडेर बस्ने कर्मचारीहरू आज 9 नबज्दै हाजिर हुन थालेका छन्। किन? किनकि अब उनीहरूलाई जोगाउन कुनै युनियनको नेता मन्त्रीको चेम्बरमा धरना दिन जाने स्थिति छैन। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले वर्षौंदेखि सुगममा अड्डा जमाएर बसेका शक्तिशाली कर्मचारीलाई एकैपटक स्थानीय तहमा खटाउनु परिवर्तनको ठोस संकेत हो। खटाइएको ठाउँमा जाऊ नत्र बाटो खाली गर भन्ने मन्त्रीको चेतावनीले कर्मचारी तन्त्रमा सुशासनको नयाँ हावा सञ्चार गरेको छ। अहिले ट्रेड युनियनका नेताहरू संविधानको धारा 17 र 34 को दुहाई दिँदैछन्, तर उनीहरूले कहिल्यै सोचे के संविधानले जनतालाई दुःख दिएर राजनीति गर्न छुट दिएको छ भनेर? पेसागत महासंघ र अन्य 6वटा संगठनले ज्ञापन पत्र बुझाउँदै गर्दा एउटा प्रश्न उठ्छ, के कर्मचारीको काम सेवा दिने हो कि दलको झण्डा बोक्ने? अन्तर्राष्ट्रिय श्रम संगठनको नाम जपेर आफ्नो राजनीतिक दोकान टिकाउन खोज्नेहरूलाई सरकारले दिएको यो झट्का जनताका लागि भने आशाको किरण हो। सरकारले 45 दिनभित्र संघीय निजामती सेवा ऐन ल्याउने घोषणा गरेको छ। यो ऐन केवल कानुनी दस्तावेज मात्र हुनु हुँदैन, यो त कर्मचारी तन्त्रलाई राजनीतिको भाइरसबाट मुक्त गर्ने एउटा भ्याक्सिन हुनुपर्छ। प्रशासनविद शारदा प्रसाद त्रितालको विश्लेषण जस्तै राजनीतिक नेतृत्व दृढ भयो भने कर्मचारी तन्त्र स्वतः तहमा आउँछ। अहिले देखिएको सुधार शक्तिको त्रास मात्र होइन, यो त एउटा भ्रष्ट प्रणालीको अन्त्य र मेरिटोक्रेसी अर्थात् योग्यता प्रणालीको सुरुवात हो। परिवर्तनका पक्षधर जनता यति बेला सरकारको साथमा छन्। कर्मचारी कटौती, मन्त्रालयको संख्या घटाउने र दलीय युनियन खारेज गर्ने निर्णयले जब्बर संयन्त्र हलिएको छ। हिजोका दिनमा राजनीतिक दलहरूले कर्मचारीलाई दास बनाए। आज त्यही दासताको साङ्लो चुडाउन खोज्दा केही मुठीभर राजनीतिजीवी कर्मचारी चिच्याउनु स्वाभाविक हो, तर सरकारले अब खुट्टा कमाउनु हुँदैन। सुशासनको यो बाटोमा कर्मचारी तन्त्रलाई राज्यको सेवक बनाउनु नै आजको मुख्य चुनौती र आवश्यकता हो। सिंहदरबारमा अब पार्टीका गफ होइन, जनताको फाइलको गति बढ्नुपर्छ।
नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै आम उपभोक्ताको भान्सादेखि सवारी साधनसम्मको लागत थपिएको छ। तर एउटा प्रश्न बारम्बार उठ्ने गरेको छ के अन्तर्राष्ट्रिय बजारमा क्रुड आयल अर्थात् कच्चा तेलको मूल्य घट्दा पनि नेपालमा मूल्य किन घट्दैन वा कच्चा तेलको मूल्यलाई आधार मानेर गरिने विश्लेषण कतिको सही छ? यस विषयमा नेपाल आयल निगमले आफ्नो धारणा स्पष्ट पारेको छ। प्रस्तुत छ यो रिपोर्ट।
नेपाल आयल निगमले उपलब्ध गराएको पछिल्लो तथ्याङ्कले एउटा डरलाग्दो चित्र देखाउँछ। सामान्य अवस्थामा कच्चा तेल र पेट्रोल बीच प्रति ब्यारेल करिब $10 को मात्र अन्तर हुने गर्थ्यो, तर अहिले यो खाडल निकै फराकिलो भएको छ। नेपाल आयल निगमको तथ्याङ्कलाई केलाउने हो भने अन्तर्राष्ट्रिय बजारको दृश्य निकै उतार चढावपूर्ण देखिन्छ। गएको अप्रेल 2 तारिकलाई हेरौँ न, त्यति बेला कच्चा तेलको मूल्य प्रति ब्यारेल $118 को आसपास रहँदा प्रशोधित पेट्रोलको मूल्य भने $262 पुगेर एउटा रेकर्ड नै कायम गर्यो। त्यति मात्र कहाँ हो र, डिजेलको मूल्य त झन आकाशिएर प्रति ब्यारेल $334सम्म पुग्यो। केही दिनपछि अर्थात् अप्रेल 16 तारिकमा कच्चा तेलको मूल्य ओह्रालो लागेर झन्डै $100 झर्यो। तर विडम्बना, उपभोक्ताले प्रयोग गर्ने प्रशोधित इन्धनको मूल्यमा भने सोचे जस्तो गिरावट नै आएन। पेट्रोल $139 र डिजेल $228मा अडिग रहँदा प्रशोधन गर्ने मुलुक र आयात गर्ने नेपाल जस्ता देशबीचको मूल्यको खाडल झन फराकिलो बन्न पुग्यो। सामान्य समयमा कच्चा तेल र प्रशोधित तेल बीच जम्मा 10 देखि $20 को अन्तर हुने गर्थ्यो, तर अहिले यो दूरी बढेर 144 देखि $216सम्म पुगेको छ। यही कारण हो अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल सस्तिएको समाचार सुनिँदा पनि नेपाली उपभोक्ताको पेट्रोल पम्पमा भने मूल्य घट्न सकेको छैन। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुर।
हामीले बुझ्न के जरुरी छ भने सामान्य अवस्थामा कच्चा तेल र प्रशोधित तेलको फरक हामीले बुझ्न जरुरी छ। सामान्य अवस्थामा के छ भने कच्चा तेल र प्रशोधित तेलको फरक चाहिँ पेट्रोलको करिब करिब $10 प्रति ब्यारेल फरक हुन्छ भने डिजलको चाहिँ $20 प्रति ब्यारेल फरक हुन्छ र त्यसले चाहिँ हामीले आयात गर्ने जुन इन्धन छ त्यो प्रशोधित इन्धन हो। तर अहिलेको अवस्थामा के भयो भने कच्चा तेलको मूल्य चाहिँ खासै चाहिँ तलमाथि भएको देखिएन, तर प्रशोधित इन्धनको मूल्य चाहिँ आकाशीय हो। अन्तर्राष्ट्रिय बजारमा प्रशोधित इन्धनको मूल्य कति हो त्यसको 15 दिनको एभरेज मूल्य चाहिँ हामीलाई दिने गरेको छ। र विगतमा हामीले हेरौँ, विगतमा पनि खासै इन्डिया र नेपालको खासै फरक हुन्थेन। अन्तर्राष्ट्रिय बजारमा जे मूल्य तोकिन्छ 15 दिनको एभरेज जे हुन्छ त्यसैको आधारमा चाहिँ इन्डियन आइलले हामीलाई पठाउने गरेको छ र सोही अनुसार चाहिँ हामीले समायोजन गर्दै आएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यही वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको सचिवालय बैठकले प्रत्यक्ष निर्वाचित सांसद नरहेको निर्वाचन क्षेत्रमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। यस्तै बैठकबाट जिल्ला अधिवेशनको कार्यतालिका समेत तय भएको प्रवक्ता झाले जानकारी दिनुभयो। बैठकले पार्टीको प्रवास विभागको प्रमुखमा केन्द्रीय सचिवालय सदस्य तथा सांसद दीपक बोहरालाई नियुक्त गरेको छ। यसैबीच पार्टी केन्द्रीय समिति बैठक भोलि बस्नेछ। पार्टी प्रवक्ता झाले भोलि अपराह्न 3 बजे वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने बैठकबाट जिल्ला र निर्वाचन क्षेत्र सहितको सूची पारित गर्नुका साथै केन्द्रीय समिति बैठकको एजेन्डा तय गरेको छ। पार्टी प्रवक्ता झाका अनुसार केन्द्रीय समिति बैठकमा पार्टी गतिविधिबारे ब्रिफिङ हुने र केन्द्रीय सदस्यहरूको रिपोर्टिङ हुनेछ। यस्तै बैठकमा केन्द्रीय समिति पदाधिकारी मनोनयन, महाधिवेशन कार्यविधि मस्यौदा, विधान संशोधनका विषयमा पनि छलफल हुने प्रवक्ता झाले बताउनुभयो। आसन्न स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार क्लब गठन र आवेदन आह्वान, प्रवासमा रहेका नेपालीहरूलाई प्रवासबाटै मताधिकार लगायत विषयमा पनि बैठकमा छलफल हुने उहाँले जानकारी दिनुभयो।
नेपाली कंग्रेसले संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित विज्ञ समितिलाई पूर्णता दिएको छ। गत चैत्र 11 गते बसेको केन्द्रीय कार्यसमिति बैठकले संविधान संशोधनको विषयमा अध्ययन गरी आवश्यक राय सुझाव दिनका लागि पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा विज्ञ सम्मिलित संविधान संशोधन अध्ययन तथा सुझाव समिति बनाउने निर्णय गरेको थियो। त्यसमा 15 सदस्य थपेर समितिलाई पूर्णता दिइएको कंग्रेस कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। समितिमा वरिष्ठ अधिवक्ताहरू राधेश्याम अधिकारी, हरिहर दाहाल, प्रेम बहादुर खड्का, उपेन्द्र केशरी नेउपाने, शेरबहादुर केसी, यदुनाथ खनाल, गोपाल कृष्ण घिमिरे, योगेन्द्र बहादुर अधिकारी, दिनेश त्रिपाठी, सीताराम केसी, ललित कुमार बस्नेत, रणबहादुर थेबे, शर्मिला श्रेष्ठ र झलमाया विक रहनु भएको छ। देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि आज खुवाइएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज देशभरिका बालबालिकालाई भिटामिन ए सँगै जुकाको औषधि खुवाइएको छ भने बाँकीलाई भोलि पनि खुवाइने स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिनुभयो। कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाउन थालिएको छ। सरकारले प्रत्येक आर्थिक वर्षमा कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाउँदै आएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले कर्मचारीलाई जिम्मेवारीपूर्वक काम गरी गर्व गर्न लायक नतिजा देखाउन आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनपछिको राजनैतिक परिवर्तनलाई कर्मचारी संयन्त्रले पनि बदलिएर साथ दिनुपर्ने समय आएकाले आफूले दिएको सेवाप्रति गर्व गर्न लायक काम गर्न उहाँले कर्मचारीलाई निर्देशन दिनुभयो। जिल्ला प्रशासन कार्यालय नुवाकोटमा आज आयोजित जिल्लाका सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिसँगको छलफलमा मन्त्री डाक्टर तिमल्सिनाले सेवा प्रवाहमा ढिलाइ, गैर जिम्मेवारी र बहाना अब सह्य नहुने स्पष्ट पार्नुभयो। यसअघि विदुर नगरपालिकामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा मन्त्री तिमल्सिनाले अभिव्यक्ति स्वतन्त्रताको नाममा भ्रामक तथा गैर जिम्मेवार सामग्री सम्प्रेषण नगर्न सञ्चार माध्यम एवं सामाजिक सञ्जाल प्रयोगकर्तालाई आग्रह गर्नुभयो। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले बाल विवाह अन्त्यका लागि रणनीतिक कार्ययोजना तयार पारेको छ। अहिले पनि सुदूरपश्चिम प्रदेशमा बाल विवाहको दर उल्लेख्य रहेकाले सन् 2030 सम्म बाल विवाह अन्त्य गर्ने सरकारको लक्ष्य अनुसार प्रदेश सरकारले रणनीतिक कार्ययोजना कार्यान्वयनमा ल्याउन लागेको हो। बझाङबाट संवाददाता जगदीश रोकायाको रिपोर्ट।
2087 सालसम्म सुदूरपश्चिम प्रदेशलाई बालविवाह मुक्त प्रदेश घोषणा गर्ने लक्ष्य लिएर प्रदेश सरकारले वर्ल्ड भिजन संस्थासँगको सहकार्यमा रणनीति कार्ययोजना मस्यौदा तयार गर्न लागेको परामर्शदाता सन्तोष महर्जनले जानकारी दिनुभयो।
नेपाल सरकारकै प्रतिबद्धता सन् 2030 सम्ममा बालविवाह अन्त्य गर्ने भएको कारणले गर्दाखेरि जिल्ला परामर्शहरू भइरहेको अवस्था चाहिँ हो। सबै जिल्लाबाट यस्तो सुझाव लिइसके पछाडि हाम्रो बनेको मस्यौदालाई अन्तिम रूप दिएर त्यसलाई चाहिँ अगाडि बढ्ने लक्ष्य लिएको छ।
बझाङ जिल्लामा बालविवाहको अवस्थाबारे जानकारी दिनुहुँदै जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख लाल बहादुर धामी।
12वटा स्थानीय तहमा बालविवाहको संख्या उल्लेखनीय छ। जस्तै सुर्मामै 68% बालविवाह छ, त्यस्तै जयपृथ्वीमा 57% छ, थलारामा 53% लगायत सबै पालिकाहरूमा चाहिँ यो धेरै छ। उनीहरूको पोषणको पनि समस्या छ, छिटै बच्चा पाउने बच्चाहरू पनि कम तौलको जन्मिने त्यो पनि समस्या छ। 18 वर्ष मुनिको एबोर्सन पनि धेरै गर्ने गरेको।
बाल सञ्जालको अगुवाई गरिरहेका बालबालिकाहरू पनि बालविवाह समाजमा हुने गरेको छ, तर वडा तथा पालिकाले न्यूनीकरण गर्न कडाई गर्न नसकेको अनुभव सुनाउनुहुन्छ।
हाम्रै गाउँमा करिब 3वटा बालविवाह भयो होइन। एकजना भाइ चाहिँ 8 क्लासमा पढिरहेको थियो, अर्कोले चाहिँ 9 क्लासमा पढ्दाखेरि गर्यो। तीन तीनवटा बाल विवाह हुँदा पनि हाम्रो स्थानीय तहबाट कुनै पनि एक्सनहरू चाहिँ लिएको छैन। दुई चारवटा केसहरू स्ट्रिक्ट रूपले चाहिँ कारबाही भयो भनेपछि भोलि अर्कोले गर्न डराउँछ।
अभिभावकको मन्जुरी भन्दा नि आफ्नै इच्छामा बालविवाह गर्ने अवस्था वृद्धि भइरहेको छ र हामी त्यसलाई रोक्ने प्रयासमा छौँ। जस्तै सडक नाटक मार्फत जनचेतना कार्यक्रम अनि विभिन्न तालिमबाट हामी यसलाई रोक्ने प्रयासमा छौँ।
बालविवाह भइसके पछाडि बालबालिकाको भविष्य बर्बाद हुनका साथै सम्बन्ध विच्छेद हुने, बहुविवाह हुने, घरेलु हिंसा भएर आत्महत्याका घटना समेत बालविवाहसँग जोडेर हुने भएकाले यसको रोकथामका लागि कानुनी कडाई गर्नुपर्ने र जनचेतनाको पनि आवश्यकता देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र अस्ट्रेलियाको प्रतिनिधि सभाका सभामुख मिल्टन डिक बीच शिष्टाचार भेट भएको छ। टर्कीको इस्तानबुलमा जारी अन्तर्व्यवस्थापिका संघको 152औं महासभामा सहभागी हुन त्यहाँ पुग्नुभएका उहाँहरूबीच भेट भएको हो। भेटमा उहाँहरूबीच नेपाल र अस्ट्रेलिया बीचको द्विपक्षीय सम्बन्ध, आपसी हित र संसदीय सहकार्यका विषयमा छलफल भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। अस्ट्रेलियाले नेपालको विकास र समृद्धिका लागि विगतदेखि नै सहयोग गर्दै आइरहेको उल्लेख गर्दै अध्यक्ष दाहालले आगामी दिनमा अझ थप सहयोग र सहकार्यका लागि आग्रह गर्नुभएको थियो। सो क्रममा अस्ट्रेलियाका सभामुख मिल्टनले अस्ट्रेलिया र नेपालको सम्बन्ध विगतदेखि नै निकै सौहार्दपूर्ण रहेको चर्चा गर्दै संसदीय सहकार्यले दुई देशको सम्बन्ध अझ प्रगाढ र मजबुत बन्ने बताउनु भएको थियो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले क्रियाशील सदस्यताको डिजिटल अद्यावधिक अभियानलाई सफल पार्न बागमती प्रदेशका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। महामन्त्री पौडेलले आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित जिल्ला सभापति, जिल्लाबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य, पार्टीले जरा अभियानका लागि खटाएका केन्द्रित प्रतिनिधि लगायतको प्रशिक्षण कार्यक्रममा क्रियाशील सदस्यतालाई व्यवस्थित गर्न खोजिएको बताउनुभयो। उहाँले सदस्यतालाई सहज र प्रविधि मैत्री बनाउन डिजिटल अद्यावधिक गर्न लागि पनि उल्लेख गर्नुभयो। बर्दियामा एम्बुलेन्सको ठक्करबाट पैदल यात्री हजुरबुबा र नातिको मृत्यु भएको छ भने हजुरआमा र छिमेकी घाइते भएका छन्। आज बिहान गुलरिया नगरपालिका वडा नम्बर 7 डिभिजन वन कार्यालय नजिक कोहलपुरदेखि राजापुरतर्फ जाँदै गरेको एम्बुलेन्सले ठक्कर दिँदा गुलरिया नगरपालिका वडा नम्बर 5 बस्ने 55 वर्षीय भूमिराज लामिछाने र उहाँका नाति 6 वर्षीय रियांश खरेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। ठक्कर दिने एम्बुलेन्स र चालक 43 वर्षीय जगतराम थारूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ललितपुरमा मनाउँदै आएको उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथारोहण भएको छ। वर्षा र सकालको देवताका रूपमा हरेक वर्ष मनाइने जात्रा यस वर्ष आज तिथि अनुसार रथारोहण गरिएको हो। गुठी संस्थानका अनुसार रथ निर्माण सम्पन्न भएसँगै शनिबार मच्छिन्द्र बहालबाट रातो मच्छिन्द्रनाथको मूर्ति पुलचोक पुर्याई पूजा अर्चना गरी रथमा राखिएको छ। यही वैशाख 8 गते बेलुकी पुलचोकबाट रथ तानेर गाबहालतर्फ तानिने गुठी संस्थानले जनाएको छ। बाँके जिल्लामा बालबालिकामा कुपोषणको समस्या गम्भीर बन्दै गएको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्कले बाँकेमा कडा तथा मध्यम कुपोषणका बिरामी बढ्दो क्रममा रहेको देखाएको छ। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
बाँकीमा आर्थिक वर्ष 2080-81मा 442, 281-82मा 558 र चालु आर्थिक वर्ष 2082-83 को 8 महिनामै 328 बालबालिकामा कडा कुपोषण देखिएको छ। किशोरी अवस्थादेखि नै पोषणमा ध्यान नदिँदा समस्या बढ्दै गएको छ। उमेर नपुग्दै गर्भवती हुनु, तौल कम र रक्त अल्पता भएका किशोरीबाट जन्मिने बालबालिकामा कुपोषण बढी देखिने गरेको छ। स्वास्थ्य कार्यालय बाँकेका पोषण फोकल पर्सन बसन्ती मल्ल।
3 वर्षको तथ्याङ्क हेर्ने हो भने कुपोषणको दर चाहिँ बिस्तारै संख्या बढेको देखिन्छ विगतका वर्षहरूभन्दा। समुदायमा हाम्रो लुकेर रहेका कुपोषित बच्चाहरू तिनलाई चाहिँ हामीले खोज पडताल गरेका छौँ। समुदायमै गएर पोषण स्थिति तिनीहरूको के छ भनेर लेखाजोखा गरिएको छ। त्यो कारणले गर्दा पनि संख्या बढेको देखिन्छ।
भेरी अस्पतालको कुपोषण पुनर्स्थापना केन्द्रमा बाँकेसँगै बर्दिया, सुर्खेत, जाजरकोट र दाङबाट पनि कुपोषित बालबालिका आउने गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भन्दा गाउँपालिकामा कुपोषणको संख्या बढी देखिएको छ। राप्ती सोनारी गाउँपालिकाकी टीका केसी आफ्नै 6 महिनाको छोरीको कम तौलका कारण भेरी अस्पतालको पोषण पुनर्स्थापना केन्द्रमा उपचार गराइरहनु भएको छ। उपचारपछि तौल बढ्दै गए पनि अझै केही दिन बस्नुपर्ने उहाँ बताउनुहुन्छ।
एकदमै कमजोर थियो कि यो पहिला के भएको रहेछ भनेर चेक गराउन ल्याएको, यसलाई बाल्टीमा पनि देखायो कि पछाडि मैले गाउँमै बसेर खुवाइराखेँ। धेरै एलर्जीहरू आउने, ज्वरो आउने समस्या देखाएपछि स्वास्थ्य चौकीले नै रिफर गरेर पठाउनु भएको। यहाँ आएदेखि चाहिँ बच्चालाई एकदम राम्रो भइरहेको, अहिले चाहिँ वेट पनि बढिरहेको।
बाँके बनकटवाकी निर्मला यादव पनि 7 महिनाकी छोरीको उपचारका लागि केन्द्रमा आउनु भएको छ।
वहाँ हेल्पर से ही बच्चा कमजोर रहा है, वहाँ पठाए तो हम आए, बच्चा स्वस्थ है, भी अच्छा खाना भी खाते हैं।
देशभरका 77 जिल्ला मध्ये बाँकेमा कडा कुपोषणका बिरामीको संख्या उच्च रहेको भेरी अस्पताल बाँकेका स्टाफ नर्स सरस्वती शर्माको भनाइरहेको छ।
बाँके जिल्लामा पोषण पुनर्स्थापना केन्द्र स्थापना भएदेखि बच्चाहरूले चाहिँ राम्रो सेवा सुविधा, बच्चाको सँगसँगै आमाहरूले सेवा सुविधा पाएको छ। यो बाँके जिल्लामा नेपालभरिको 77 जिल्लामा कुपोषित बच्चाहरू चाहिँ एकदमै धेरै रहेछन्।
कुपोषण न्यूनीकरणका लागि स्वास्थ्य निकाय मात्र होइन, अभिभावक र समुदायको पनि सक्रिय भूमिका आवश्यक देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले संयुक्त राज्य अमेरिकाले आफ्ना बन्दरगाहहरूमाथिको नौसैनिक नाकाबन्दी नहटाएसम्म होर्मुजको जलडमरू मार्ग पूर्ण रूपमा खुला नहुने स्पष्ट पारेसँगै क्षेत्रीय तनाव पुनः चुलिएको छ। केही समयका लागि खुलेको जलमार्ग फेरि अनिश्चित बनेपछि विश्व ऊर्जा बजारमा पनि पुनः चासो र चिन्ता बढेको हो। इरानी संसदका अध्यक्ष मोहम्मद बागेर गालिबफले टेलिभिजन मार्फत सम्बोधन गर्दै अमेरिकासँग भइरहेको वार्तामा केही प्रगति भए पनि आधारभूत विषयहरूमा अझै गहिरो मतभेद रहेको बताउनु भयो। 2 साताका लागि गरिएको युद्ध विराम बुधबार समाप्त हुनेछ, जसले आगामी अवस्था थप अन्यलपूर्ण बनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग राम्रो वार्ता भइरहेको दावी गर्दै तेहरानलाई दबावमूलक रणनीति नअपनाउन चेतावनी दिनुभयो। उहाँले इरानले होर्मुज मार्फत अन्तर्राष्ट्रिय समुदायलाई ब्ल्याकमेल गर्न खोजेको पनि आरोप लगाउनुभयो। युक्रेनमा एक व्यक्तिले जथाभावी गोली चलाउँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। राजधानीको दक्षिणी क्षेत्रमा हिजो भएको घटनामा अन्य कैयौं मानिस घाइते भएका अधिकारीहरूले बताएका छन्। ती व्यक्तिले सडकमा मानिसहरूमाथि गोली चलाउनुका साथै सुपरमार्केटमा मानिसलाई बन्धक बनाएको थियो। प्रहरीसँगको गोली हानाहानपछि आक्रमणकारी सुपरमार्केटमा नै मारिएको थियो। घटनाको अनुसन्धान सुरु गरिएको भए पनि आक्रमणकारीको उद्देश्य हाल स्पष्ट भएको छैन। अब आर्थिक समाचार।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्र नाफा कमाउनका लागि मात्रै हो भन्ने दृष्टिकोणमा परिवर्तन ल्याउन आवश्यक रहेको बताउनु भएको छ। कञ्चनपुर उद्योग वाणिज्य संघले आइतबार कञ्चनपुरमा गरेको 34औं वार्षिक साधारण सभामा अध्यक्ष ढकालले कुल ग्रास्त उत्पादन जीडीपीमा 80% भन्दा बढीको योगदान गर्ने निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने बताउनुभयो। अध्यक्ष ढकालले हरेक पूर्वाधार निर्माणमा योगदान गर्ने निजी क्षेत्रले सबैभन्दा बढी रोजगारी सिर्जना समेत गरिरहेको बताउनुभयो। अध्यक्ष ढकालले पर्यटनको अथाह सम्भावना रहेको र भारतका ठूला औद्योगिक क्षेत्रहरू समेत नजिकै रहेकाले सुदूरपश्चिम क्षेत्रमा पर्यटन प्रवर्धन र रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट सोझै प्रशोधित डिजल र पेट्रोल आयात गर्ने गरेका कारण नेपालमा तुलनात्मक रूपमा मूल्य बढी पर्न गएको जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा क्रुड आयल अर्थात् कच्चा तेलको मूल्यको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढी तोकिएको भनी हुने गरेको विश्लेषण भ्रमपूर्ण रहेको भन्दै आयल निगमले प्रशोधित पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यका आधारमा नेपालको स्थानीय बजारमा खुद्रा बिक्री मूल्य निर्धारण हुँदै आएको स्पष्ट पारेको हो। नेपालसँग आफ्नै कच्चा तेल प्रशोधन गर्ने रिफाइनरी नहुँदा सोझै प्रशोधित पेट्रोल र डिजेल आयात गर्नुपर्ने बाध्यता रहेको र प्रशोधित तेलको मूल्य स्वाभाविक रूपमा कच्चा तेलको मूल्यभन्दा बढी हुने गरेको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट प्राप्त प्रशोधित पेट्रोल र डिजलको खरिद मूल्यका आधारमा नेपालमा नियमित मूल्य समायोजन गर्ने गरेको छ। कर, भन्सार, ढुवानी खर्च, बिमा, भण्डारण र सेवा शुल्क जस्ता अतिरिक्त शुल्कहरूले समेत पेट्रोलियम पदार्थको अन्तिम खुद्रा मूल्यमा प्रभाव पार्ने आयल निगमले जनाएको छ। धौलागिरी हिमाल र अन्नपूर्ण प्रथम हिमालमा यस वर्षको वसन्तयामको आरोहण सुरु भएको छ। इमेजिन नेपाल कम्पनी मार्फत 4 जना विदेशी र 5 जना नेपाली आरोहीको टोलीले शनिबार 8167 मिटर अग्लो धौलागिरी र शनिबार नै सेभेट समिट ट्रेकका लाक्पा शेर्पाको नेतृत्वमा गएको 7 जना नेपाली र 5 जना विदेशी पर्वतारोहीको टोलीले 8091 मिटर अग्लो अन्नपूर्ण प्रथमको सफल आरोहण गरेको पर्यटन विभागले जनाएको छ।
भाई हमें अपना जाल
चालु वसन्तयाममा धौलागिरी आरोहणका लागि 3 समूहका 28 जना र अन्नपूर्ण आरोहणका लागि 4 समूहका 27 जनाले अनुमति लिएको पर्यटन विभागका शाखा अधिकृत शर्मिला बन्जाडेले जानकारी दिनुभयो।
उहाँ हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार रमेश टमटाबाट।
आईसीसी विश्वकप लिग 2 को तयारीमा रहेको नेपालले विश्वकप अघि संयुक्त अरब इमिरेट्स युएई सँग वैशाख 7 र 8 गते अन्तर्राष्ट्रिय टी20 सिरिज खेल्दैछ। नेपाल क्रिकेट संघ क्यानले सिरिजको तयारी पूरा गरिसकेको छ। त्रिवी मैदान किर्तिपुरमा नेपालमा रातिको समयमा पहिलो पटक फ्लड लाइटमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदैछ। यसअघि क्यानले घरेलु मैदानमा नेपाल प्रिमियर लिग एनपीएल फ्लड लाइटमा खेलाएको थियो। क्यानले युएई सँगको टी20 सिरिजका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा टोली घोषणा गरेको हो। टोलीमा कप्तान ऐरी सहित सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बशीर अहमद, गुलसन झा, लोकेश बम, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल रहेका छन्। यस्तै वैकल्पिक खेलाडीका रूपमा प्रतीश जीसी, नारायण जोशी र राशिद खान छन्। यस सिरिजपछि नेपालले घरेलु मैदानमा वैशाख 12 देखि 22 गतेसम्म ओमान र संयुक्त अरब इमिरेट्स युएई तथा वैशाख 29 देखि 8 गतेसम्म अमेरिका र स्कटल्यान्डसँग आईसीसी विश्वकप लिग 2 को सिरिज खेल्ने तय भएको छ। नेपाल, ओमान र युएई सम्मिलित सिरिज यसअघि अमेरिका र इरान युद्धका कारण खाडीमा देखिएको संकटका कारण रोकिएको थियो। रोलिङ क्लब धुलाबारी झापा तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण इलाम गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। रेड हर्स फुटबल क्लबद्वारा आयोजित आइतबार भएको खेलमा पाँचथर स्पोर्टिङ क्लबलाई 3-0 ले पराजित गर्दै रोलिङ सेमी फाइनलमा प्रवेश गरेको हो। रोलिङको जितमा खेलको 24औं मिनेटमा प्रताप राईले पहिलो गोल गरेका थिए भने 26औं मिनेटमा दोस्रो गोल कप्तान निरज कार्कीले गरेका थिए। इलामको ठूलो टुडी खेलमा वैशाख 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख प्राप्त गर्नेछन्। सोमबारको खेल ए डिभिजन टोली मछिन्द्र फुटबल क्लब र पाहुना टोली एन पेनाङ फुटबल क्लब मलेसिया बीच प्रतिस्पर्धा हुने हाम्रा संवाददाता सविता पाण्डेले जानकारी दिनुभयो। रूपन्देहीको भैरहवामा वैशाख 8 गतेदेखि खुकुरी T20 cup cricket प्रतियोगिता हुने भएको छ। लुम्बिनी खुकुरी क्लब बेलहियाको आयोजनामा सिद्धार्थनगर नगरपालिका 3 स्थित सिद्धार्थ क्रिकेट रंगशालामा प्रतियोगिता सञ्चालन हुनेछ। आइतबार पत्रकार सम्मेलन गरी आयोजकले वैशाख 15 गतेसम्म प्रतियोगिता सञ्चालन हुने बारे जानकारी दिएको हो। क्लबका अध्यक्ष महेश थापाले प्रतियोगितामा 3 भारतीय सहित 16वटा समूहको सहभागिता रहने बताउनुभयो।
अब मौसम। आज राति कोशी र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभाग तथा बागमती प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 28.6 डिग्री सेल्सियस, न्यूनतम 17.8 डिग्री सेल्सियस, वर्षा 7.8 मिलिमिटर। काठमाडौँको अधिकतम 28.4 डिग्री सेल्सियस, न्यूनतम 18.5 डिग्री सेल्सियस, वर्षा फाटफुट। पोखराको अधिकतम 29.3 डिग्री सेल्सियस, न्यूनतम 18.5 डिग्री सेल्सियस, वर्षा 16.1 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 36.2 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस र दिपालको अधिकतम 38.8 डिग्री सेल्सियस, न्यूनतम 17 डिग्री सेल्सियस।
तर प्राध्यापकहरूले विधाको चरम दुरुपयोग गरेको पाइएपछि त्यससम्बन्धी त्रिवीले अध्ययन विधामा गएर नफर्किने शिक्षक कर्मचारीको खोजबिन गर्न डाक्टर जीवन काफ्लेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। छानबिन समितिले तयार पारेको प्रतिवेदनमा नफर्किएका 191 जना र विदा लिएर अध्ययन पूरा नगर्नेमा 207 जना गरी कुल 398 प्राध्यापक छन्। कबुलियत अनुसार सामा ब्याजसहित फिर्ता गर्न त्रिवीले पत्राचार गरेकोमा 20 जनाले मात्र रकम बुझाएका छन्। अध्ययन विदा सकिएपछि नफर्किएकोमा विदामा बस्दा त्रिवीको ढुकुटीबाट खाइपाई आएको तलब भत्तामा 10% ब्याजसहित फिर्ता गर्ने भनेर कबुलियतनामा अनुसार 20 जनाबाट 6 करोड रुपियाँ फिर्ता भएको समितिले जनाएको छ। पहिलो चरणमा पैसा नबुझाउनेलाई दोस्रो चरणमा कानुनी परामर्श लिएर नाम सार्वजनिक गर्ने र 35 दिने सूचना अवधिमा पनि सम्पर्कमा नआए सम्बन्धित निकायलाई कारवाहीका लागि सिफारिस गरिने पनि समितिले जनाएको छ। यसैगरी त्रिवीले ताकेता गरेपछि 50 जना भन्दा बढी प्राध्यापक फिर्ता गर्ने प्रक्रियामा छन् र नफर्किने प्राध्यापकले प्रति व्यक्ति कम्तीमा 10 लाखदेखि 50 लाख रुपियाँ भन्दा बढी रकम फिर्ता गर्नुपर्ने देखिएको त्रिवीले जनाएको छ। यसैबीच अध्ययन विधाको दुरुपयोगका विषयमा सरकारले चासो लिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र सरकारको प्रवक्ता समेत रहनुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले यो विषय चासोका साथ अध्ययन गरिरहनु भएको छ भने प्रधानमन्त्री र शिक्षा मन्त्रीको सचिवालयले छानबिन समितिका संयोजक डाक्टर काफ्लेसँग पनि छलफल गरेको छ। प्रधानमन्त्री र शिक्षा मन्त्रीले चासो देखाएपछि त्रिवीले कामलाई थप तीव्रता दिएको छ। नेपाली कंग्रेसले संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित विज्ञ समितिलाई पूर्णता दिएको छ। गत चैत 11 गते बसेको कंग्रेस केन्द्रीय कार्यसमितिको बैठकले संविधान संशोधनको विषयमा अध्ययन गरी आवश्यक राय सुझाव दिनका लागि पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा विज्ञ सम्मिलित संविधान संशोधन अध्ययन तथा सुझाव समिति बनाउने निर्णय गरेको थियो। त्यसमा 15 सदस्य थपेर समितिलाई पूर्णता दिएको कंग्रेस कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक भोलि बस्ने भएको छ। पार्टी प्रवक्ता मनिष झाले बैठक सोमबार दिउँसो 3 बजे वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने जानकारी दिनुभयो। पार्टी सभापति रवि लामिछानेको निर्देशानुसार बैठकमा अनिवार्य उपस्थितिका लागि सबैलाई अनुरोध गरिएको उहाँले बताउनुभयो। यसैबीच रासोपा सचिवालय बैठक पनि आज 3:30 बजे बस्दैछ। बैठकले केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्ने जनाएको छ। बैठकमा प्रतिनिधि सभा सदस्यको संगठनात्मक जिम्मेवारी र संसदीय दलका लागि प्राविधिक सहायता एवं लेवी लगायतका विषयमा पनि छलफल हुने प्रवक्ता शाहले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले अभिव्यक्ति स्वतन्त्रताको नाममा भ्रामक तथा गैर जिम्मेवार सामग्री सम्प्रेषण नगर्न संचार माध्यम एवं सामाजिक सञ्जाल प्रयोगकर्तालाई आग्रह गर्नुभएको छ। नुवाकोटको विदुर नगरपालिकाको बट्टारमा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले संचार जगतले जिम्मेवार एवं आत्मअनुशासित भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। राज्यको चौथो अङ्गका रूपमा रहेको संचार जगत विधि विधान र आचार संहिता परिपालनामा गम्भीर हुनुपर्ने बताउँदै मन्त्री तिमिल्सिनाले सामाजिक सञ्जालमा मात्र नभई संचार जगतले सम्प्रेषण गर्ने सामग्रीमा पनि केही समस्या रहेको बताउनुभयो। साथै उहाँले समाचारले पार्ने प्रभावको बहुआयामिक विश्लेषण गर्नुपर्ने आग्रह गर्नुभयो। उहाँले भ्रमको आयु छोटो हुन्छ तर त्यसले पार्ने क्षति गम्भीर हुन सक्छ, त्यसैले अपुष्ट सूचनाबाट संचार माध्यम सचेत हुन जरुरी छ भन्नुभयो। यसअघि पछिल्लो समय सरकारले प्रत्येक मन्त्रीलाई नयाँ मोबाइल फोन उपलब्ध गराउने तयारी गरिरहेको भनी फैलिएको विषय पूर्ण रूपमा भ्रामक र कपोलकल्पित रहेको उहाँले प्रश्न पार्नुभयो।
बाँके जिल्लामा बालबालिकामा कुपोषणको समस्या गम्भीर बन्दै गएको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्कले बाँकेमा कडा तथा मध्यम कुपोषणका बिरामी बढ्दो क्रममा रहेको देखाएको छ। बाँकेबाट संवाददाता सरला सुवेदी।
बाँकेमा आर्थिक वर्ष 2080-81मा 442, 281-82मा 558 र चालु आर्थिक वर्ष 2082-83को 8 महिनामै 328 बालबालिकामा कडा कुपोषण देखिएको छ। किशोरी अवस्थादेखि नै पोषणमा ध्यान नदिँदा समस्या बढ्दै गएको छ। उमेर नपुग्दै गर्भवती हुनु, तौल कम र रक्त अल्पता भएका किशोरीबाट जन्मिने बालबालिकामा कुपोषण बढी देखिने गरेको छ। स्वास्थ्य कार्यालय बाँकेका पोषण फोकल पर्सन बसन्ती मल्ल।
3 वर्षको तथ्याङ्क हेर्ने हो भने कुपोषणको दर चाहिँ बिस्तारै संख्या बढेको देखिन्छ। विगतका वर्षहरूभन्दा समुदायमा हाम्रो लुकेर रहेका कुपोषित बच्चाहरू तिनलाई चाहिँ हामीले खोज पडताल गरेका छौँ। समुदायमै गएर पोषण स्थिति तिनीहरूको के छ भनेर लेखाजोखा गरिएको छ। यो कारणले गर्दा पनि संख्या बढेको देखिन्छ।
भेरी अस्पतालको कुपोषण पुनर्स्थापना केन्द्रमा बाँकेसँगै बर्दिया, सुर्खेत, जाजरकोट र दाङबाट पनि कुपोषित बालबालिका आउने गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भन्दा गाउँपालिकामा कुपोषणको संख्या बढी देखिएको छ। राती सुनारी गाउँपालिकाकी टीका केसी आफ्नै 6 महिनाको छोरीको कम तौलका कारण भेरी अस्पतालको पोषण पुनर्स्थापना केन्द्रमा उपचार गराइरहनु भएको छ। उपचारपछि तौल बढ्दै गए पनि अझै केही दिन बस्नुपर्ने उहाँ बताउनुहुन्छ।
एकदमै कमजोर थियो कि यो पहिला, के भएको रहेछ भनेर चेक गराउन ल्याएको, यसलाई बाल टिबी पनि देखायो कि पछाडि मैले गाउँमै बसेर खुवाइराखेँ। धेरै एलर्जीहरू आउने, ज्वरो आउने समस्या देखाएपछि स्वास्थ्य चौकीले नै रिफर गरेर पठाउनु भएको। यहाँ आएदेखि चाहिँ बच्चालाई एकदम राम्रो भइरहेको, अहिले चाहिँ वेट पनि बढिरहेको।
बाँके बनकटवाकी निर्मला यादव पनि 7 महिनाकी छोरीको उपचारका लागि केन्द्रमा आउनु भएको छ।
वहाँ हेल्पर से ही बच्चा कमजोर रहे, वहाँ पठाए तो हम आए, बच्चा स्वस्थ है भी, अच्छा खाना भी खाते हैं।
देशभरका 77 जिल्ला मध्ये बाँकेमा कडा कुपोषणका बिरामीको संख्या उच्च रहेको भेरी अस्पताल बाँकेका स्टाफ नर्स सरस्वती शर्माको भनाइरहेको छ।
बाँके जिल्लामा पोषण पुनर्स्थापना केन्द्र स्थापना भएदेखि बच्चाहरूले चाहिँ राम्रो सेवा सुविधा, बच्चाको सँगसँगै आमाहरूले सेवा सुविधा पाएको छ। यो बाँके जिल्लामा के नेपालभरिको 77 जिल्लामा कुपोषित बच्चाहरू चाहिँ एकदमै धेरै रहेछन्।
कुपोषण न्यूनीकरणका लागि स्वास्थ्य निकाय मात्र होइन, अभिभावक र समुदायको पनि सक्रिय भूमिका आवश्यक देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
बाँकेको यो रिपोर्टपछि अब अर्को विषय। बर्दियामा एम्बुलेन्सको ठक्करबाट एकै परिवारका दुईजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। बाँकेको कोहलपुरबाट बर्दियाको राजापुरतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश BAA 0305 नम्बरको एम्बुलेन्सले आज बिहान गुलरिया नगरपालिका 7 स्थित तुलापुरमा ठक्कर दिँदा गुलरिया नगरपालिका 5 का 55 वर्षीय भूमि लामिछाने र उहाँका करिब 7 वर्षीय नाति रिहान्सको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सरोज पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार योग शिविर चलिरहेको ठाउँमा जाँदै गरेको अवस्थामा तीव्र गतिको एम्बुलेन्सले ठक्कर दिएको थियो। मृत्यु भएका लामिछाने योग गुरु समेत रहनुभएको प्रहरीले जनाएको छ। दुर्घटनामा लामिछानेकी पत्नी 50 वर्षीय सीता र अर्का 65 वर्षीय स्थानीय सूर्य उपाध्याय घाइते हुनुभएको छ। घाइते दुवैजनाको नेपालगञ्ज नर्सिङ होममा उपचार भइरहेको छ। घटनापछि एम्बुलेन्स र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धिको असर भक्तपुरका विकास निर्माणका काममा पनि देखिन थालेको छ। इन्धनसँगै निर्माण सामग्रीको मूल्य एकैचोटि 30 देखि 35 प्रतिशतसम्म उकालो लागेपछि भक्तपुरका निर्माण व्यवसायीहरू कामबाट पछि हट्न थालेका छन्, जसले गर्दा जिल्लाभर विकासका योजना ठप्प हुने अवस्था देखिएको हाम्रा भक्तपुर संवाददाता पुष्कर राज बुढाथोकीले बताएका छन्। निर्माण व्यवसायीहरूका अनुसार बिटुमिन जस्ता अत्यावश्यक सामग्रीको अभाव सुनिँदै गएको छ। यसको प्रत्यक्ष असर टेन्डर प्रक्रियामा देखिएको छ। पहिले एउटै प्याकेजमा 30 वटासम्म टेन्डर पर्नेमा अहिले एउटा मात्र प्रस्ताव आउने अवस्था सृजना भएको छ। इन्धनको मूल्य वृद्धिले सुरु गरेको यो श्रृङ्खला अब विकास निर्माणमै गम्भीर सङ्कटको संकेत देखिएपछि सडक पूर्वाधार र योजनाहरू कागजमै सीमित हुने खतरा बढेको सूर्यविनायक नगरपालिका पूर्वाधार शाखा प्रमुख वरिष्ठ इन्जिनियर जनक नेउपानेले बताउनुभयो। नेपाल आयल निगमले प्रशोधित पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यका आधारमा स्थानीय बजारमा खुद्रा बिक्री मूल्य निर्धारण हुँदै आएको जनाएको छ। क्रुड आयल अर्थात् कच्चा तेलको मूल्यको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढी तोकिएको भनी आम उपभोक्तालाई भ्रममा पार्ने प्रयास भइरहेको जनाउँदै निगमले त्यसमा कुनै सत्यता नरहेको प्रश्न पारेको हो। क्रुड आयलको मूल्यलाई आधार बनाएर नेपालमा इन्धन महँगिएको भन्ने विश्लेषण भ्रामक रहेको निगमले जनाएको छ। सरकारले आज र भोलि देशभरिका बालबालिकालाई भिटामिन ए खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2 दिन भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाउन थालिएको स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सल खुवाइँदैछ। त्यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि पनि खुवाउन थालिएको छ। त्यसका लागि स्थानीय तहले पाएक पर्ने ठाउँमा खोप केन्द्र स्थापना गरेका छन्। कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएका छन्।
सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले बालविवाह अन्त्यका लागि रणनीतिक कार्ययोजना तयार पारेको छ। अहिले पनि सुदूरपश्चिम प्रदेशमा बालविवाहको दर उल्लेख रहेकोले सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने सरकारको लक्ष्य अनुसार प्रदेश सरकारले रणनीतिक कार्ययोजना कार्यान्वयनमा ल्याउन लागेको हो। बझाङबाट संवाददाता जगदीश रोकाएको यो रिपोर्ट।
2087 सालसम्म सुदूरपश्चिम प्रदेशलाई बालविवाह मुक्त प्रदेश घोषणा गर्ने लक्ष्य लिएर प्रदेश सरकारले वर्ल्ड भिजन संस्थासँगको सहकार्यमा रणनीतिक कार्ययोजना मस्यौदा तयार गर्न लागेको परामर्शदाता सन्तोष महर्जनले जानकारी दिनुभयो।
नेपाल सरकारकै प्रतिबद्धता सन् 2030 सम्ममा बालविवाह अन्त्य गर्ने भएको कारणले गर्दाखेरि जिल्ला परामर्शहरू भइरहेको अवस्था चाहिँ हो। सबै जिल्लाबाट यस्तो सुझाव लिइसके पछाडि हाम्रो बनेको मस्यौदालाई अन्तिम रूप दिएर त्यसलाई चाहिँ अगाडि बढ्ने लक्ष्य लिएको छ।
बझाङ जिल्लामा बालविवाहको अवस्थाबारे जानकारी दिनुहुँदै जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख लाल बहादुर धामी।
12वटा स्थानीय तहमा बालविवाहको संख्या उल्लेखनीय छ। जस्तै सुर्मामै 68% बालविवाह छ, त्यस्तै जयपृथ्वीमा 57% छ, थलारामा 53% लगायत सबै पालिकाहरूमा चाहिँ यो धेरै छ। उनीहरूको पोषणको पनि समस्या छ, छिट्टै बच्चा पाउने बच्चाहरू पनि कम तौलको जन्मिने त्यो पनि समस्या छ। 18 वर्ष मुनिको एबोर्सन पनि धेरै गर्ने गरेको।
बाल सञ्जालको अगुवाई गरिरहेका बालबालिकाहरू पनि बालविवाह समाजमा हुने गरेको छ, तर वडा तथा पालिकाले न्यूनीकरण गर्न कडाई गर्न नसकेको अनुभव सुनाउनुहुन्छ।
हाम्रै गाउँमा करिब 3वटा बालविवाह भयो होइन। एकजना भाइ चाहिँ 8 क्लासमा पढिरहेको थियो, अर्कोले चाहिँ 9 क्लासमा पढ्दाखेरि गर्यो। तीन तीनवटा बालविवाह हुँदा पनि हाम्रो स्थानीय तहबाट कुनै पनि एक्सनहरू चाहिँ लिएको छैन। दुई चारवटा केसहरू स्ट्रिक्ट रूपले चाहिँ कारबाही भयो भनेपछि भोलि अर्कोले गर्न डराउँछ।
अभिभावकको मन्जुरी भन्दा नि आफ्नै इच्छामा बालविवाह गर्ने अवस्था वृद्धि भइरहेको छ र हामी त्यसलाई रोक्ने प्रयासमा छौँ। जस्तै सडक नाटक मार्फत जनचेतना कार्यक्रम अनि विभिन्न तालिमबाट हामी यसलाई रोक्ने प्रयासमा छौँ।
बालविवाह भइसके पछाडि बालबालिकाको भविष्य बर्बाद हुनका साथै सम्बन्ध विच्छेद हुने, बहुविवाह हुने, घरेलु हिंसा भएर आत्महत्याका घटना समेत बालविवाहसँग जोडेर हुने भएकाले यसको रोकथामका लागि कानुनी कडाई गर्नुपर्ने र जनचेतनाको पनि आवश्यकता देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
बझाङ संवाददाताको यो रिपोर्टपछि अब अर्को विषय। धौलागिरी हिमालमा यो वसन्तयामको आरोहण सुरु भएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 4 स्थित विश्वको सातौं धौलागिरी हिमालको उचाइ 8167 मिटर छ। इमेजिन नेपाल कम्पनी मार्फत आरोहणका लागि गएका 4 विदेशी र 5 नेपाली गरी 9 जनाले हिजो सफल आरोहण गरे। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानका अधिकारीहरूले अमेरिकासँगको वार्ता प्रगति उन्मुख भए पनि शान्ति सम्झौता भने अझै निकै टाढाको विषय रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इरानसँग राम्रो कुराकानी भइरहे पनि अमेरिकालाई होर्मुज जलमार्गको विषयले बार्गेनिङ गर्न खोजे स्वीकार्य नहुने प्रश्न पार्नुभयो। इरानले आफ्ना बन्दरगाहहरूमाथिको प्रतिबन्ध अमेरिकाले नखुलाएसम्म होर्मुज जलमार्ग बन्द गर्ने बताएको छ। इरानी सुरक्षा गार्डले भारतका 2 पानी जहाजलाई पनि आज होर्मुज जलमार्गबाट फिर्ता पठाएको छ। अब मौसम। कोशी प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा आज साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्ने मौसम पूर्वानुमान छ।
सल्यानको बनगाड कुपिण्डे नगरपालिका 12 पुथाला स्थित भित्री सडक खण्डमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी देवराज भट्टराईका अनुसार मृत्यु हुनेमा बनगाड कुपिण्डे नगरपालिका 8 थाराका 52 वर्षीय टोप बहादुर थापा, 52 वर्षीय ठगे घरती, 29 वर्षीय कर्ण बहादुर पुन र 30 वर्षीय मन बहादुर थापा रहेका छन्। हिजो साँझ 5:30 बजे थाराबाट कालीमाटी लक्ष्मीपुरतर्फ जाँदै गरेको लु प्र 01001 ज 0271 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खसेको थियो। जीपमा चालक 38 वर्षीय कुल बहादुर राणा सहित 18 जना सवार रहेको प्रहरीले जनाएको छ। महोत्तरीको जलेश्वरबाट जनकपुरतर्फ जाँदै गरेको टेम्पोमाथि हिजो साँझ अचानक रुख ढल्दा च्यापिएर 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जलेश्वर नगरपालिका 9 स्थित परिकौली ब्यारेक नजिकै गुडिरहेको टेम्पोमाथि हावाहुरीले रुख ढल्दा च्यापिएर 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक शैलेन्द्र भट्टले जानकारी दिनुभयो। गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयलाई एकद्वार सेवा प्रणाली लागू गर्ने सहित 9 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रालयले जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयले दिने सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनका लागि यस्तो निर्देशन जारी गरेको हो। मन्त्रालयले जारी गरेको परिपत्रमा चालु आर्थिक वर्षमै विद्यमान बजेटबाट नै एकद्वार सेवा प्रणाली लागू गर्न आवश्यक प्रबन्ध गर्दै आगामी आर्थिक वर्षका लागि सुधार कार्य गर्न आवश्यक न्यूनतम बजेट माग गर्न पनि भनिएको छ। प्रमुख जिल्ला अधिकारीलाई नेपाल सरकारको प्रतिनिधिका रूपमा प्रचलित कानून बमोजिम जिल्लामा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्दै जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्ने, सार्वजनिक सेवा प्रवाहको सुनिश्चितता, सुशासन सुदृढीकरण तथा विकास व्यवस्थापनमा सहजीकरण जस्ता महत्वपूर्ण प्रशासकीय भूमिका निर्वाह गर्नुपर्ने भूमिका समेत गृह मन्त्रालयले स्मरण गराएको छ। उक्त निर्देशनमा गृहमन्त्री सुदन गुरुङले पद बहाली गरेको दिन मन्त्रालय र अन्तर्गतका निकाय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयबाट प्रदान गरिने सेवाहरू एकद्वार प्रणालीबाट गर्ने व्यवस्था मिलाउन निर्देशन भएको र नेपाल सरकार मन्त्री परिषदबाट गत चैत 13 गते स्वीकृत शासकीय सुधारका 100 कार्यसूचीमा सार्वजनिक सेवा प्रवाहमा नागरिकको विश्वास जित्ने गरी गुणस्तरमा सुधार, सुशासन सुदृढीकरण, भ्रष्टाचार नियन्त्रण समेतका विषयलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्नुपर्ने लगायतका विषय उल्लेख रहेको छ। मन्त्रालयले निर्देशनमा संघ संस्था दर्ता तथा नवीकरण, हात हतियार नवीकरण तथा कागजात प्रमाणीकरणका कार्य बोझ र कर्मचारीको उपलब्धताका आधारमा उपयुक्त सेवा कक्षको प्रबन्ध गर्न, सेवाग्राहीलाई यथासम्भव प्रतीक्षा विश्राम कक्षमा बस्ने व्यवस्था गरी पारदर्शी तवरले सेवा प्रवाह गर्न भनिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवा सम्भव भएसम्म अनलाइन प्रणाली मार्फत नै सेवा प्राप्त गर्न सक्ने सम्बन्धमा ध्यान दिई सुधारका काम कारबाही अगाडि बढाउन भनिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले सुशासन र समृद्धिका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। गोंगबु आवास क्षेत्र सुधार समितिले हिजो आयोजना गरेको नववर्ष 2083 को शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उहाँले त्यसका लागि सरकारले आवश्यक काम सुरु गरिसकेको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेकाले मन्त्री परिषदको बैठकले विक्रम सम्वत 2062 पछि उच्च ओहदामा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्न समिति गठन गरिएको उल्लेख गर्नुभयो। सभामुख डोलप्रसाद अर्यालले कानून निर्माणमा एक मिनेट पनि ढिलो गर्न नहुने बताउनु भएको छ। लायन्स क्लब इन्टरनेसनलले आयोजना गरेको कार्यक्रमलाई हिजो सम्बोधन गर्दै सभामुखले नयाँ कानूनको निर्माण र संशोधन गर्न एक इन्च पनि सम्झौता नगरिने प्रश्न पार्नुभयो। सभामुख अर्यालले 2015 सालपछि पहिलो पटक 2/3 नजिकको जनमत प्राप्त भएकाले परिणाम देखिने गरी काम गर्नुपर्ने दबाव पनि रहेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र टर्कीको संसद ग्रान्ड नेसनल एसेम्ब्लीका सभामुख नुमान कतुर्मुल्स बीच शिष्टाचार भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिका संघको 152औं महासभामा सहभागी हुन इस्तानबुलमा रहनुभएका अध्यक्ष दाहालले टर्कीको संसदका सभामुखसँग शिष्टाचार भेट गर्नुभएको हो। भेटमा दुई देशबीचको सम्बन्ध, आपसी हित र संसदीय सहकार्यका विषयमा छलफल भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। द्विपक्षीय भेटमा अध्यक्ष दाहालले संसदीय सहकार्य मार्फत दुई देशबीचको सम्बन्ध अझ बलियो र प्रगाढ बनाउनु पर्ने उल्लेख गर्दै संसदीय अनुभव आदान प्रदान, भ्रमण र संसदीय मैत्री समूह गठनका लागि आफूहरू आतुर रहेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गाउँपालिका, नगरपालिका तथा ओडाको संख्या र सिमाना हेरफेरका सम्बन्धमा सरोकारवाला पक्षहरूसँग राय सुझाव माग गरेको छ। मन्त्रालयले सबै जिल्ला समन्वय समिति, स्थानीय तह र सम्बन्धित निकायलाई पत्राचार गर्दै स्थानीय तहको संख्या र सिमाना हेरफेरका लागि सुझाव पठाउन माग गरेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को विभिन्न दफामा रहेका व्यवस्था बमोजिम स्थानीय तहको सिमाना हेरफेर गाभ्ने तथा नगरपालिकाको विद्यमान वर्गीकरणमा पुनरावलोकन गर्न मन्त्रालयले प्रारम्भिक रूपमा तयार गरेको मस्यौदामा सुझाव माग गरिएको हो। मस्यौदाका सम्बन्धमा कुनै राय सुझाव भए मन्त्रालयको आधिकारिक इमेल ठेगानामा उपलब्ध गराउन मन्त्रालयले सरोकारवाला सबैसँग आग्रह गरेको छ। जनताको कामलाई सहज रूपमा सम्पादन गर्न सरकारले सबै निकायलाई जिम्मेवार र जवाफदेही बनाएपछि अहिले जनसरोकारका कार्यालयहरूमा सेवा प्रवाहमा सहजता महसुस गर्न पाएको सेवाग्राहीहरूले बताएका छन्। यसै क्रममा सुदूरपश्चिमको कैलालीमा पनि सरकारी सेवा प्रवाह सहज र प्रभावकारी बन्दै गएको सरोकारवालाहरूले बताएका छन्। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतको फैसला स्वीकार गरेर अघि बढ्ने निष्कर्ष निकालेको छ। कांग्रेसको आधिकारिकताबारे सर्वोच्च अदालतले शुक्रबार विशेष महाधिवेशन पक्षधरलाई आधिकारिकता दिएसँगै हिजो बसेको देउवा समूहको बैठकले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गरेर अघि बढ्ने निर्णय गरेको हो। बैठकपछि नेता मिनबहादुर विश्वकर्माले आगामी दिनमा पार्टीलाई एकताबद्ध बनाएर लैजाने जिम्मा सभापति गगन थापाको भएको बताउनुभयो। केही बेर प्राविधिक
केही बेर अघि प्राविधिक समस्याका कारण बज्न नसकेको रिपोर्ट हामी पुनः बजाउँदैछौँ। जनताको कामलाई सहज रूपमा सम्पादन गर्न सरकारले सबै निकायलाई जिम्मेवार बनाएपछि कैलालीमा सरकारी सेवा प्रवाहमा केही सहजता देखिएको छ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
विशेष गरी जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, आन्तरिक राजस्व कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालय लगायतका सरकारी अड्डामा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सेवा प्रवाह तथा काम कारबाही सुचारू भइरहेको छ। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने त्यस्ता सरकारी कार्यालयमा सेवाग्राहीको चहल पहल समेत बढेको देखिन्छ। सरकारी कार्यालयबाट बिहान 9 बजेदेखि नै सेवा सुचारू हुन थालेपछि निकै सहज भएको सेवाग्राहीहरूले बताएका छन्।
पालो मिच्ने, यसो मेरो फाइल अगाडि यस्तो नातापात त्यस्तो हुन्छ नि, त्यस्तो मैले देखिनँ सर है। अनि आफूले प्रक्रिया पुर्याएर ल्याएको कागजको लागि केही ढिला पनि हुँदैन, सजिलो भएको छ सर, धेरै राम्रो भएको छ सर। यहाँ
पहिलाभन्दा छिटो भइरहेछ, राम्रो भएको छ, हामीलाई सजिलो भएको छ, तर केही चाहिँ अझै सुधार गर्नुपर्ने हो।
म आज जग्गा पास गर्न अहिले सिस्टम चाहिँ काम चाहिँ राम्रो छ।
पछिल्ला दिनमा बिचौलियाको चलखेल रोक्न भनेर यातायात, मालपोत लगायतका सरकारी कार्यालयमा सेवाग्राही बाहेक अनावश्यक व्यक्तिलाई प्रवेशमा रोक लगाइएको छ। सरकारको निर्देशन बमोजिम सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाउँदै सेवाग्राहीको गुनासो नआउने गरी काम कारबाही भइरहेको सरकारी अधिकारीको भनाइ छ। भूमि सुधार तथा मालपोत कार्यालय कैलालीका प्रमुख लक्ष्मण बहादुर कठायत।
सबै कर्मचारीहरू समयमै कार्यालयमा उपस्थित हुने र पुरै समय 5 बजेसम्म नै कार्यालयमा बसेर सेवाग्राहीलाई चाहिँ नियमित रूपमा प्रभावकारी ढङ्गबाट सेवा प्रदान भइरहेको छ र सेवाग्राहीहरूको चाहिँ विगतको भन्दा गुनासो अहिले कम भएको छ। हामीले चाहिँ गुनासो नआउने गरी सेवा प्रवाह गरिरहेका छौँ।
सरकारी सेवा प्रवाहलाई छिटो छरितो प्रभावकारी तुल्याउनका लागि सरकारी कार्यालयहरूमा छट्के अनुगमन हुँदै आएको र जिल्लाका सरकारी कार्यालयहरू नियमित रूपमा सुचारू भइरहेको स्थानीय प्रशासनले जनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी सबै कार्यालय प्रमुखलाई जिम्मेवार बनाउँदै सरकारी सेवा प्रवाहमा कुनै प्रकारको समस्या नहोस् भन्नेतर्फ सचेत गराएको बताउनुहुन्छ।
सबै ठाउँ कार्यालय सञ्चालन नै भएछ, टाइममै भएछ, त्यस्तो चाहिँ छैन, सबै ठाउँ भइरहेको छ। हामी सम्पर्कमा छौँ, कार्यालय प्रमुखहरू सम्पर्कमै हुनुहुन्छ। हामीले कार्यालय प्रमुखलाई पनि जिम्मेवार बनाएको छौँ। अनि कुनै पनि बेला छर्के चाहिँ बेलामा समस्या आएको अब नदेखियोस् भन्ने हिसाबले सतर्क पनि गरिरहेका छौँ।
सरकारी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन आवश्यक जनशक्ति र स्रोत साधनको व्यवस्थापन गर्न जरुरी देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो जगत साउद। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपचारपछि अस्पतालबाट घर फर्कनु भएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहनु भएका उहाँ उपचार पश्चात हिजो घर फर्कनु भएको अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेनाईले जानकारी दिनुभयो। नेपाल मेडिकल काउन्सिलले चिकित्सकलाई सामाजिक सञ्जाल मार्फत परीक्षण बिना औषधि सिफारिस नगर्न निर्देशन दिएको छ। अनलाइन परामर्शका नाममा टिकटक, इन्स्टाग्राम तथा फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत परीक्षण बिना औषधि सिफारिस गर्ने कार्य तुरुन्त बन्द गर्न, सामाजिक सञ्जालबाट स्वास्थ्य सम्बन्धी श्रव्य दृश्य सामग्री प्रसारण नगर्न काउन्सिलले आग्रह गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले चिकित्सकहरूले बिरामीसँग सम्बन्धित श्रव्य दृश्य सामग्री सार्वजनिक गर्ने, विभिन्न उपचारका लागि औषधि प्रयोग गर्न सुझाव दिने, औषधि सिफारिस गर्ने जस्ता कार्य सामाजिक सञ्जालबाट नगर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा चिकित्सकले गैर जिम्मेवार र अवैज्ञानिक सूचना तथा सल्लाहले सर्वसाधारणलाई भ्रममा पार्नुका साथै गलत औषधि प्रयोगका कारण स्वास्थ्यमा गम्भीर क्षति पुग्ने सम्भावना उच्च हुने भएकाले चिकित्सकलाई यस्तो कार्य नगर्न काउन्सिलले अनुरोध गरेको छ। सरकारले निजी अस्पतालमा पनि 10% निशुल्क शय्या सेवा सुरु गरेको छ। नेपालको संविधानले व्यवस्था गरेको स्वास्थ्यको हक अनुसार आधारभूत स्वास्थ्य सेवा अन्तर्गत निशुल्क शय्या सुरु गरेको हो। ऐतिहासिक तथा सांस्कृतिक रूपमा ललितपुरमा मनाउँदै आइएको उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथारोहण भएको छ। वर्षा र सहकालको देवताका रूपमा हरेक वर्ष मनाइने यस जात्रा अनुसार यस वर्ष पनि तिथि अनुसार हिजो रथारोहण गरिएको हो। गुठी संस्थानका अनुसार रथ निर्माण सम्पन्न भएसँगै हिजो मच्छिन्द्र बहालबाट रातो मच्छिन्द्रनाथको मूर्ति पुलचोक पुर्याई पूजा अर्चना गरी रथमा विराजमान गराइएको हो। महोत्तरीको जलेश्वरमा अन्तर्राष्ट्रिय स्तरको मणिपाल इन्जिनियरिङ कलेज स्थापना गर्ने उद्देश्यले करिब 30 वर्ष अघि जनतासँग सस्तो मूल्यमा लिएको जग्गामा हालसम्म पनि कलेज बन्ने कुनै छाँटकाँट नदेखिँदा स्थानीयहरू आक्रोशित देखिएका छन्। रोजगारी विकास तथा अन्तर्राष्ट्रिय शिक्षाको सपना देखाएर किसानबाट लिएको 30 बिघा जग्गामा भने जस्तो केही नभई केवल जग्गा लिने काम मात्र भएको भन्दै स्थानीयले त्यस सम्बन्धमा वर्तमान सरकारले छानबिन गरी कलेजको स्थापनामा जोड दिने अपेक्षा पनि गरेका छन्। महोत्तरीबाट संवाददाता मन्जित कुमार रामको रिपोर्ट।
स्थानीय किसानलाई रोजगारी विकास र अन्तर्राष्ट्रिय शिक्षा केन्द्रको सपना देखाएर करिब 30 बिघा भन्दा बढी उर्वर जमिन सस्तोमा खरिद गरियो। भविष्य राम्रो हुने आशामा धेरैले आफ्नो पुर्खौली जमिन न्यून मूल्यमा बेचे। सुरुमा केही निर्माण गतिविधि भए जस्तो देखियो, तर अचानक बाढीको कारण देखाउँदै काम रोकियो। त्यसपछि परियोजना पूर्ण रूपमा बन्द भयो। वर्षौं बित्दा पनि न निर्माण अघि बढ्यो न त स्पष्ट कुनै योजना सार्वजनिक गरियो। जग्गादाता दानीकान्त पाठक बताउनुहुन्छ।
कौड़ी के भाव में जे ओ जमीन एहिठाम से जे मणिपाल लेलक, आइ धरि ओहिमे किछु नहि भऽ रहल।
कलेजको सपना देखाएर किसानका बहुमूल्य जग्गा कब्जा गरेको विषय करिब 2 वर्ष पहिले संसदमा पनि उठ्यो। त्यसपछि मणिपालले अब कलेज बनाउने स्थानीयमा भन्ने आशा जगायो, तर सोही बहानामा खुल्ला रहेको जग्गामा चारैतिरबाट घेरावार गरियो र निजी नियन्त्रणमा राखियो। कलेज निर्माणको तयारी नभई जग्गा सुरक्षित गरेर कब्जा कायम राख्ने रणनीति मात्रै रहेको अर्को जग्गादाता शिवचन्द्र चौधरी बताउनुहुन्छ।
जुन उद्देश्यले त्यो जग्गा चाहिँ लिएको थियो, त्यो उद्देश्य पूर्तिका लागि नयाँ नेतृत्वका सरकारले उचित छानबिन गरी उद्देश्य पूर्तिका लागि अगाडि पाइला चाल्नुपर्ने अवस्था देखिएको छ र जलेश्वरवासी अहिले पनि आशावादी छन् कि मणिपाल खुल्दाखेरि यहाँका चाहिँ किसान र यहाँका बालबच्चालाई र यहाँका चाहिँ विद्यार्थीहरूलाई अध्ययनको चाहिँ एउटा नयाँ आयाम मिल्नेछ भन्ने आशा पनि राखेका छन्।
आज जलेश्वरका सयौं परिवार आफ्नै जमिन गुमाएर पछुताइरहेका छन्। न कलेज बन्यो न रोजगारी मिल्यो, बरु विकासको नाममा उहाँहरूको विश्वास नै टुटेको छ। कलेज निर्माणको सपना देखाएर जग्गा ठग्नेलाई तत्काल छानबिन गरी सरकारले कार्यवाही प्रक्रिया अगाडि बढाउनु पर्ने स्थानीय श्याम यादव बताउनुहुन्छ।
हामी आशावादी छौँ, यो सरकारले केही न केही अवश्य पनि गर्नेछ।
जलेश्वरको मणिपाल कलेज प्रकरण अब केवल असफल परियोजना मात्र नभई यो सम्भावित रूपमा अर्बौंको जग्गा कब्जा र ठग्गीको गम्भीर मुद्दा बन्दै गएको छ। स्थानीयहरूले अर्बौंको जग्गा फिर्ता ल्याई कलेज स्थापना गर्न सरकारसँग माग गर्नुभएका छन्। रेडियो नेपालका लागि मन्जित कुमार राम, महोत्तरी।
रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो मन्जित कुमार राम। बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना सुरु भएको 2 दशक बितिसक्दा हालसम्म 46% भौतिक प्रगति हासिल भएको छ। सिक्टा सिंचाई आयोजनाका निर्देशक राजु आचार्यले आर्थिक वर्ष 2061-62बाट आयोजना सुरु भएदेखि हालसम्म 23 अर्ब 77 करोड 29 लाख रुपियाँ कुल खर्च भएको र यो कुल गुरु योजनाको तुलनामा 44.95% वित्तीय र 46% भौतिक प्रगति भएको जानकारी दिनुभयो। अन्नपूर्ण प्रथम हिमालमा चालु वर्षको वसन्तयामको आरोहण सुरु भएको छ। 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको भूगोलमा पर्छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानले आफ्ना बन्दरगाहमा अमेरिकाले लगाएको नाकाबन्दी हटाएपछि मात्र हर्मुज नाका खुल्ने जनाएको छ। इरानका उपविदेश मन्त्रीले अमेरिकासँग प्रत्यक्ष वार्ताको नयाँ चरणको लागि मिति तय नभएको जानकारी दिँदै वासिङटनले अत्यधिक माग नत्यागेको आरोप लगाउनु भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका बन्दरगाहमाथिको नौसैनिक नाकाबन्दी कुनै सहमति नभएसम्म जारी रहने बताउनु भएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले चालु आर्थिक वर्षको नेपालको आर्थिक वृद्धिको प्रक्षेपण 2.2% घटाएको छ। यसअघि गत अक्टोबरमा आईएमएफले नेपालले चालु आर्थिक वर्षमा 5.2% को आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण सार्वजनिक गरेको थियो। तर त्यसमा उच्च अङ्कले कटौती गर्दै आईएमएफले यस वर्ष 3% मात्रै आर्थिक वृद्धि हासिल हुने प्रक्षेपण गरेको हो। आईएमएफले आगामी सन् 2027 को आर्थिक वृद्धिको प्रक्षेपण पनि 0.5% बिन्दुले घटाउँदै 4.6% मात्र हुने उल्लेख गरेको छ। प्रतिवेदनले विशेष गरी नेपाल, लाओस र म्यानमार जस्ता देशहरूमा रासायनिक मलको लागत बढ्ने र त्यसले किसानको आम्दानी घटाउनुका साथै खाद्यान्नको मूल्य बढाउन सक्ने प्रक्षेपण गरिएको छ। पछिल्लो समय विकसित भू राजनीतिक तनावले मुद्रास्फीति बढाउने र आर्थिक वृद्धिलाई सुस्त बनाउने जोखिम निम्ति आएको आईएमएफले प्रतिवेदनमा उल्लेख गरेको छ। बुटवलमा पहिलो पटक रैथाने सिप कला र उत्पादनहरूको प्रदर्शनी शनिबारदेखि सुरु भएको छ। विश्व सम्पदा दिवसको अवसर पारेर आयोजना गरिएको प्रदर्शनीमा लुम्बिनी प्रदेशका रैथाने उत्पादनहरू प्रदर्शन गरिएको छ। स्थानीय शिल्पकला तथा सम्पदा प्रतिष्ठान नेपालले पहिलो पटक काठमाडौँ बाहिर रैथाने सिप कला र उत्पादनको प्रदर्शन सुरु गरेको हो। स्वदेशी उत्पादनको बजारीकरणसँगै ब्रान्डिङ गरेर व्यावसायिक रूपमा अघि बढाउने उद्देश्यले प्रदर्शनीको आयोजना गरेको नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विकेले जानकारी दिनुभयो। प्रदर्शनी मार्फत लोपोन्मुख सिपको संरक्षण, स्थानीय उत्पादनको बजार पहुँच विस्तार, सांस्कृतिक सम्पदाप्रति जनचेतना अभिवृद्धि तथा रोजगारी र आय आर्जनमा टेवा पुग्ने अपेक्षा गरिएको कार्यक्रम संयोजक रेवन्त बहादुर विश्वकर्माले बताउनुभयो। प्रदर्शनीमा स्थानीय उत्पादनका विभिन्न 60 भन्दा बढी स्टलहरू राखिएको छ। आन्तरिक राजस्व कार्यालय भरतपुरले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा गत आर्थिक वर्षमा भन्दा चालु आर्थिक वर्षमा 1 अर्ब 47 करोड 18 लाख बढी राजस्व संकलन गरेको जनाएको छ। चैत मसान्तसम्ममा 18 अर्ब 5 करोड 50 लाख राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 16 अर्ब 58 करोड 32 लाख राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षको चैतसम्ममा 20 अर्ब 61 करोड 24 लाख राजस्व संकलन गर्ने लक्ष्य रहेकोमा 87.59% प्रगति भएको कार्यालयका प्रमुख पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। पर्वत जिल्लाको जलजला गाउँपालिका 4 खोलाखेतमा स्थानीयले सामूहिक रूपमा लगानी गरेर बायो कम्पोस्ट मल उद्योग सञ्चालनमा ल्याएका छन्। उद्योगले गत बिहिबारदेखि परीक्षण उत्पादन सुरु गरेको छ। खोलाखेत गाउँका 9 जना स्थानीयहरूले सामूहिक रूपमा लगानी गरेर कम्पोस्ट मल उद्योग सञ्चालनमा ल्याइएको बायो कम्पोस्ट मल उत्पादन समितिका अध्यक्ष ढकबहादुर जीसीले जानकारी दिनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार निर्मला भट्टबाट।
झापाको भद्रपुर 8 स्थित मेची रंगशालामा आजदेखि नेपालकै सर्वाधिक राशिको प्रथम ओम साई पाथिभरा हस्पिटल चन्द्रगढी महिला गोल्ड कप फुटबल प्रतियोगिता सुरु भएको छ। शनिबारको उद्घाटन खेलबाट विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले विजयी सुरुवात गरेको छ। एकपक्षीय खेलमा आर्मीले पोखराको आरएस फुटबल क्लबलाई 6-0 गोल अन्तरले पराजित गरेको छ। जितसँगै आर्मी सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबार भुटानको थिम्पू सिटी फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले नगद 11 लाख रुपियाँ र ट्रफी पाउनेछ। त्यस्तै उपविजेताले 5 लाख रुपियाँ पाउनेछ भने प्रत्येक खेलको प्लेयर अफ the म्याचले नगद 11,000 रुपियाँ पाउनेछ। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 1 लाख रुपियाँ प्रदान गरिनेछ। उत्कृष्ट गोलकिपर, डिफेन्डर, मिडफिल्डर, फरवार्ड र प्रशिक्षकले जनही नगद 25,000 रुपियाँ पाउनेछन्। आइतबारदेखि सुरु हुने भोजपुर गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको छ। नवौं संस्करणका रूपमा सुरु हुने प्रतियोगितामा नेपालका 8 समूहको सहभागिता रहनेछ। प्रतियोगिता सञ्चालनका लागि खेल तालिका सार्वजनिक गरिएको आयोजक जिल्ला फुटबल संघका अध्यक्ष प्रवीण सुवालले जानकारी दिनुभयो।
पहिलो संस्करणको आईसीसी महिला 20 च्यालेन्ज ट्रफी अन्तर्गत अमेरिका विरुद्धको खेलमा नेपाल पराजित भएको छ। रुवान्डामा हिजो भएको खेलमा नेपाल अमेरिकासँग 44 रनले पराजित भएको हो।